नमस्ते, म कमल धिताल, पाही इन्भेस्टमेन्ट ब्रोकर नम्बर 79 को CEO। आज हामीले फेरि हजुरहरूको लागि एउटा नयाँ भिडियो चाहिँ लिएर आएका छौँ। ग्राहकहरूले अर्को सोध्ने भनेको चाहिँ म्युचुअल फण्ड भनेको के हो भनेर सोध्नुहुन्छ। र यो म्युचुअल फण्ड भनेको चाहिँ सामूहिक लगानी कोष हो। हजुरहरूले चाहिँ यो म्युचुअल फन्डमा चाहिँ आफ्नो पैसा चाहिँ लगानी चाहिँ गर्न सक्नुहुन्छ। यसले चाहिँ यो म्युचुअल फन्डले चाहिँ के गर्छ, पहिला चाहिँ हजुरसँग चाहिँ डिम्याट खाता हुनु पर्यो। सो डिम्याट खाता चाहिँ हाम्रो चाहिँ कम्पनी अथवा हाम्रो जस्ता कम्पनीहरूबाट पनि चाहिँ सजिलैसँग डिम्याट खाता खोल्न सक्नुहुन्छ। त्यसपछिबाट चाहिँ अरू ब्रोकर कम्पनीहरू, कम्पनीका ब्याङ्कहरूबाट पनि चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ, यो चाहिँ डिम्याट खाता खोल्यो र डिम्याट खाता खोलिसकेपछि चाहिँ त्यो डिम्याट खातामा चाहिँ हजुरहरूले चाहिँ म्युचुअल फन्डमा चाहिँ लगानी चाहिँ गर्न सक्नुहुन्छ। म्युचुअल फण्ड पनि दुईवटा हुन्छ, एउटा चाहिँ खुलामुखी र बन्दमुखी हुन्छ। बन्दमुखीमा चाहिँ हजुरहरूले निश्चित समय आइपिओ जसरी नै खोल्छ र त्यो निश्चित समयभित्रमा चाहिँ हजुरहरूले चाहिँ हालिसक्नु पर्यो र हालिसकेपछि तपाईँले चाहिँ अलर्ट गरिदिन्छ। अलर्ट गरिसकेपछि चाहिँ त्यो म्युचुअल फन्डले चाहिँ जुन पैसा कलेक्ट गर्छ नि हजुरहरूसँग गरेको पैसा चाहिँ उनीहरूले चाहिँ अल्टिमेट फेरि पनि कहाँ लाग्छ, सेयरमै लगानी गरिदिने हो। र त्यहाँ चाहिँ प्रोफेसनल मान्छेहरू हुन्छ है, हामीले चाहिँ एकदमै एनालाइज गर्छ, उनीहरूले चाहिँ एकदमै एनालाइज गरेर चाहिँ अनि चाहिँ फेरि सेयरमा लगानी गर्छ र त्यसबाट आएको चाहिँ जुन बेनिफिट हुन्छ जो जसले म्युचुअल फण्ड गर्नुभएको छ त्यसमा चाहिँ लगानी चाहिँ गर्न चाहिँ पाउनुहुन्छ। अर्को चाहिँ खुल्लामुखी हुन्छ र खुल्लामुखीमा चाहिँ तपाईँले चाहिँ महिना महिनामा चाहिँ एउटा एग्रिमेन्ट जस्तो गर्नुहुन्छ र महिना महिनामा चाहिँ मजासँग चाहिँ पैसा चाहिँ लगानी गर्न सक्नुहुन्छ। फेरि अल्टिमेट फेरि त्यसले के गर्ने हो, फेरि चाहिँ उसले चाहिँ एनालाइज गरेर सेयरमा नै चाहिँ लगानी गर्छ र तपाईँलाई चाहिँ रिटर्न चाहिँ प्रोभाइड चाहिँ गरिदिन्छ। त्यसैले यो म्युचुअल फण्ड पनि एकदमै इन्भेस्टमेन्टको चाहिँ एउटा राम्रो चाहिँ सोर्स भनेको म्युचुअल फण्ड पनि हो। हस्, धन्यवाद।